नमस्ते। आज हामी रुकुम पश्चिमको एउटा पत्रिका आहा सञ्चारको 13 वर्षे यात्राबारे कुरा गर्दैछौँ।
नमस्ते। हो, आहा सञ्चार रुकुम पश्चिमबाट निरन्तर प्रकाशित 13 वर्ष लामो यात्रा।
यो पत्रिका कसरी सुरु भयो, यसले स्थानीय पत्रकारितामा कस्तो प्रभाव पार्यो अनि अहिले के कस्ता चुनौती सामना गरिरहेको छ, यसबारेमा हामीसँग केही जानकारी छ, त्यसमै अलिक गहिरिएर हेरौँ न।
हुन्छ। यो पत्रिका शान्ति र समृद्धिको चाह, समाचार र विचारमा आहा भन्ने नारा लिएर 2070 जेठमा सुरु भएको रहेछ।
ए, 2070 जेठदेखि?
हो। अनि यो खालि पत्रिका मात्रै होइन, यसलाई एउटा सञ्चार अभियानकै रूपमा पनि लिएको पाइयो।
त्यो त हो। अनि अर्को कुरा, प्रेस काउन्सिलको वर्गीकरणमा सुरुमा ग वर्गमा थियो रे, होइन?
सुरुमा गमै थियो।
अनि अहिले क वर्गमा पुग्नु त यो त ठुलै प्रगति मान्नुपर्छ नि।
बिल्कुल। यसले त पत्रिकाको गुणस्तर, नियमितता अनि पत्रकारिताको मापदण्ड पालना गरेको देखाउँछ। व्यावसायिकता बढेको संकेत हो यो।
हो त। अनि छापा मात्रै होइन रहेछ नि त।
छैन छैन, छापा संस्करणसँगै यसले अनलाइन पोर्टल पनि चलाइरहेको छ, www.aahasanchar.com।
ए, अनलाइन पनि?
हो, र यो त रुकुमको पहिलो व्यावसायिक अनलाइन पोर्टल मानिँदो रहेछ।
पहिलो व्यावसायिक, यो त छापाबाट डिजिटलसम्मको यात्राको राम्रो उदाहरण भयो।
एकदम। छापा, अनलाइन अनि अझै फेसबुक र युट्युबमा पनि।
संसदीय बैठकहरूको प्रत्यक्ष प्रसारण पनि गर्दा रहेछन्। मतलब मल्टिमिडिया नै प्रयोग गरेको देखियो।
हो, सामग्री प्रस्तुत गर्ने तरिकामा विविधता छ।
यत्रो काम यतिका वर्षसम्म कसले नेतृत्व गरिरहनु भएको छ नि यो सबै?
यसका प्रकाशक तथा प्रधान सम्पादक मेघराज खड्का हुनुहुन्छ।
मेघराज खड्का?
हो, उहाँको पत्रकारितामा झन्डै 2 दशकको अनुभव छ। आम संसारमा स्नातकोत्तर पनि गर्नुभएको छ।
ए, अनुभव र पढाइ दुवै रहेछ।
अनि उहाँले त रुकुमको पत्रकारिता इतिहास र समस्या भन्ने किताब पनि लेख्नुभएको रहेछ।
ओहो, किताबै लेख्नुभएको। त्यसो भए त उहाँको अनुभव र ज्ञानले पक्कै यो अभियानलाई सही दिशा दिएको हुनुपर्छ।
पक्कै पनि।
ल, अब यसको प्रभावतिर लामु न त, के भन्छन् त स्रोतहरू? यसले रुकुममा व्यावसायिक, मतलब समाचार केन्द्रित छापा पत्रकारिता सुरु नै गर्यो रे।
हो, त्यो एउटा महत्त्वपूर्ण कुरा हो र अहिले रुकुममा चलिरहेका समाचार प्रधान पत्रिकाहरूमध्ये सबभन्दा पुरानो पनि यही हो।
सबैभन्दा पुरानो? 13 वर्षदेखि निरन्तर चल्नु भनेको त?
हो, चान्चुने कुरा भएन। अनि अर्को एउटा चाखलाग्दो कुरा के छ भने यसले जिल्लामा ग्राहक बनाएर पत्रिका किनेर पढ्ने बानी बसाल्न पनि सहयोग गर्यो रे।
ए, पाठक संस्कृति निर्माणमा पनि योगदान, त्यो त झन् राम्रो।
हो नि, स्थानीय स्तरमा पाठक बनाउन सजिलो छैन।
अनि पत्रिकाले कस्ता विषय बढी उठाउँछ त?
अब भनिएअनुसार त विकास, परिवर्तन, समृद्धिको पक्षमा।
अनि विकृति विसङ्गतिको चाहिँ विपक्षमा।
हो, त्यसको विपक्षमा कलम चलाएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पहुँचवाला भन्दा पनि समाजको तल्लो तहका अलमहिसीहरूका आवाजलाई प्राथमिकता दिने गरेको देखिन्छ।
त्यो त स्थानीय पत्रकारिताको मुख्य दायित्व नै हो।
बिल्कुल। प्रकाशकीयमा पनि राम्रो कामको प्रचार गर्ने र नराम्रा कामहरू रोक्न वा सुधार गर्न खबरदारी गर्ने भूमिका खेलेको भनेर उल्लेख छ।
यसले गर्दा त जिल्लाकै अग्रणी र प्रभावशाली छापा माध्यम बनेको होला नि त उहाँहरूको दाबी अनुसार।
हो, उहाँहरूको दावी त्यस्तै छ।
तर 13 वर्षको यात्रामा पक्कै अप्ठ्याराहरू पनि आए होलान्। चुनौतीहरू के के रहेछन् त?
चुनौती त छन् नि। विश्वभरकै छापा माध्यमले जे भोगिरहेका छन् त्यो त छँदैछ, डिजिटल मिडियाको प्रभाव।
त्यो त मुख्य नै भयो आजकल।
हो, त्यसमाथि नेपालकै आफ्नै समस्याहरू, महाभूकम्प, कोरोना महामारी, फेरि आर्थिक समस्या, राजनीतिक अस्थिरता, यी सबैले गर्दा छापा पत्रकारिता टिकाउन झन गाह्रो भएको देखिन्छ।
यति धेरै चुनौतीका बीचमा पनि निरन्तरता दिनु त साँच्चै प्रशंसा गर्नै पर्छ।
हो त। अब अलिकति भविष्यतिर हेरौँ न, केही नयाँ योजनाहरू पनि छन् कि?
छन् छन्। अब खोजी पत्रकारितामा अझ बढी ध्यान दिने योजना रहेछ।
ए, खोजी पत्रकारिता, त्यो त झन आवश्यक छ। हो, अनि अनलाइन संस्करणलाई अझ व्यवस्थित गरेर विश्वभरका पाठकसम्म पुर्याउने लक्ष्य पनि छ।
विश्वभर? त्यो त राम्रो सोच हो।
र यहाँ एउटा अलि फरक खालको योजना पनि देखियो, एआई प्रविधिमा आधारित सामग्री प्रस्तुत गर्ने।
एआई, कृत्रिम बौद्धिकता, स्थानीय पत्रिकामा?
हो, यो त साँच्चै अगाडिको सोच भन्नुपर्छ।
यो त निकै नौलो र महत्वाकांक्षी योजना लाग्यो मलाई। यसले सामग्री उत्पादन र प्रस्तुतिमा कस्तो फरक पार्ला हेर्नै पर्ने हुन्छ।
पक्कै पनि यो रोचक हुनेछ।
अनि राज्य वा सरकारी निकायसँग केही अपेक्षाहरू, केही मागहरू पनि छन् कि?
छन्। खास गरी सरकारको समानुपातिक विज्ञापन नीति छ नि।
छ।
हो, त्यसलाई व्यवहारमा राम्रोसँग लागू गर्नु पर्यो भन्ने माग छ। अनि मिडिया विकाससँग सम्बन्धित सरकारी संरचनाहरू स्थानीय तहसम्मै विस्तार हुनु पर्यो भन्ने।
ए, मतलब नीति कार्यान्वयन र संरचना स्थानीय तहसम्म पुग्नु पर्यो भन्ने।
हो, यसो भयो भने जिल्ला र स्थानीय स्तरका मिडियालाई टिक्न सजिलो हुन्छ भन्ने उहाँहरूको अपेक्षा छ।
हो नि, स्थानीय मिडिया बलियो हुन नीतिगत स्पष्टता र सहयोग त चाहिन्छ नै।
चाहिन्छ।
ल, यो सबै कुरा सुन्दा त आहा सञ्चारले रुकुममा व्यावसायिक पत्रकारिता सुरु गर्नेदेखि लिएर डिजिटल युगका चुनौतीसँग जुझ्दै भविष्यको बाटो कोर्नेसम्म एउटा लामो र महत्त्वपूर्ण यात्रा गरेको देखियो।
निश्चय पनि। स्थानीय आवाजलाई ठाउँ दिने, विकास र सुशासनको कुरा उठाउने, पाठक बनाउने कामहरू त भएका छन्।
तर चुनौती पनि त गम्भीर नै छन्, हैन? खास गरी डिजिटल युग र आर्थिक निरन्तरताको कुरा।
हो, त्यो प्रश्न निकै गम्भीर छ।
त्यसो भए यो छलफललाई बिट मार्दै गर्दा एउटा प्रश्न मेरो मनमा आइरहेको छ।
के प्रश्न?
अब डिजिटल प्रविधिले यसरी सबैतिर प्रभाव जमाउँदै जाँदा आहा सञ्चार जस्ता जरा गाडेका स्थानीय छापा माध्यमहरूले आफ्नो पहिचान, आफ्नो सान्दर्भिकता र आर्थिक आधार कसरी जोगाइराख्न सक्लान्?
गम्भीर प्रश्न हो।
यसमा पाठकको, विज्ञापनदाताको अनि राज्यको भूमिका कस्तो हुनुपर्ला, यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।
हो, यो सबै पक्षले सोच्नुपर्ने बेला आएको छ। नमस्ते।